यो त अब सबैभन्दा प्रथम प्राथमिकीकरण अथवा प्राथमिकताका साथ हेर्नुपर्ने त लोकालिटी हो के भनेको चाहिँ यहाँको स्थानीयपन, जहाँनिर चाहिँ तपाईँको शताब्दीौंदेखि चाहिँ तपाईँको लिम्बू समुदाय बाहेक अरू कोही पनि थिएनन्। त्यसले गर्दाखेरि उनीहरूको थातथलोमा उनीहरूकै भाषामा लिपिमा नामाकरण गरिएको छ। तिनलाई चाहिँ पछि चाहिँ त्यो भर्जिनिटी के त्यो नामको भर्जिनिटी चाहिँ तोडेर राज्यले तपाईँको अकस्मात तपाईँको नामहरू विभिन्न ठाउँहरू गाउँहरू स्थानहरूमा चाहिँ अर्कै नाम लाद्यो के अपभ्रंश पारेर। त्यो चाहिँ कुनै कुनै अन्जान, कुनै कुनै चाहिँ तपाईँको सुनियोजित तरिकाले चाहिँ त्यो अपभ्रंश पारिएको अथवा नामाकरण गरियो के। त्यसको एउटा शिकारको रूपमा चाहिँ अब ताप्लेजुङ जिल्लाको मुख्य शक्तिको पीठ भनेर हामीले चाहिँ मान्छौँ लिम्बू समुदायले। त्यो चाहिँ सुनियोजित तरिकाले जानी जानी, त्यो नजानेर होइन, जानी जानी चाहिँ तपाईँको त्यो नाममाथि चाहिँ तपाईँको अपमान गरिएको, त्यसलाई विस्थापन गरिएको देखिन्छ। त्यसले गर्दाखेरि यो आन्दोलन उठ्नु त जायज आफ्नै ठाउँमा छँदै नै छ। अर्को कुरो चाहिँ मुकुमलुङको कुरा मात्र होइन नि, तपाईँले अब ताप्लेजुङ जिल्लाभित्रकै मात्र कुराकानी गरौँ न, अरू ठाउँको हामी त्यतातिर नजाउँ। तपाईँको जस्तै अब हाम्रो फक्ताङलुङलाई चाहिँ तपाईँको कुम्भकर्ण भने, त्यो पनि त एउटा सुनियोजित तरिकाले तपाईँको कुम्भकर्ण भनेको के हो भन्दाखेरि उनीहरूले अर्थ्याउँछ नि त, 12 महिना के अरे 12 घन्टा सुत्ने 12 घन्टा मात्रै उठ्ने भनेर चाहिँ उनीहरूले त्यसरी अर्थ्याइदिन्छ शाब्दिक रूपमा चाहिँ। त्यो त उनीहरूले हेपाहा प्रवृत्ति हो नि त, एक किसिमको तपाईँको दोस्रो दर्जाको नागरिकहरूलाई हेपिने प्रवृत्ति हो के त्यो चाहिँ राज्यको अथवा राज्य सत्ता सञ्चालन गर्नेको। त्यसले गर्दाखेरि अनि अर्को कुरो पनि तपाईँको अब सेमसेमलुङ अथवा सेवालुङ भन्छौँ हामी, त्यो चाहिँ खेजेनिम, इखाबु अनि त्यसै गरी साँबा गाविसको तपाईँको माथि सङ्गम स्थलमा पर्छ त्यो होइन, त्यसलाई पनि मानाभारा भनिदिन्छ के उसले नि। त्यसले गर्दाखेरि यी यावत कुराहरू अनि त्यसै गरी तपाईँको के अरे कञ्चनजङ्घा पनि त बिगारे नि त उनीहरूले। अनि पछिल्लो चरणमा त झनै फेरि अब हाम्रो फक्ताङलुङलाई त केसम्म भन्यो भन्दाखेरि किराँत चुली पनि भनिदिए भन्न चाहिँ, त्यो चाहिँ तर बाह्य पर्यटकहरूले राखिदिए त्यो चाहिँ। त्यसले गर्दाखेरि यो माग उठ्नु जायज छ र पछिल्लो समयमा उठेको जो आन्दोलन छ यो चाहिँ एक ठाउँमा साँच्चीकै तपाईँको नेपालका आदिवासी जनजाति र सँगसँगै चाहिँ नेपाल सरकारले ILO 169 मा चाहिँ तपाईँको हस्ताक्षर गरिसकेको अवस्थामा चाहिँ उनीहरूलाई हकाधिकार चाहिँ नदिने, तर हकाधिकार चाहिँ दिन्छौँ है भनेर चाहिँ संयुक्त राष्ट्र सङ्घलाई चाहिँ रिपोर्टिङ गरिराख्ने कि यो त दोहोरो चरित्र भयो नि। त्यसले गर्दाखेरि मुकुमलुङ फक्ताङलुङ मात्र नभएर चाहिँ तपाईँको देशैभरि रहेका नेपालका आदिवासी जनजातिहरूले चाहिँ आफ्नै पहिचानको बेसिसमा ठाउँ स्थान, उनीहरूको धार्मिक स्थल, मठ मन्दिर आदि इत्यादि सबै गाउँहरू चाहिँ उनीहरूले नामाकरण गरेका छ। यो चाहिँ ओरिजिनल ठाउँमा चाहिँ आउन जरुर छ। अनि यो त मैले भन्दै गरेको छु, मैले अगाडि पनि एक ठाउँमा भने सार्वजनिक स्थलमा अकाट्य हो कि यो चाहिँ। कुनै मान्छेले चाहिँ मेरो भाग खोसिन आयो पाथिभरा हुँदाखेरि मात्रै त्यसमा पर्यटक आउने, मुकुमलुङ हुँदाखेरि नआउने भन्ने नै हुँदैन। त्यो त विश्वास जसले गर्छ, शक्तिपीठको रूपमा जसले मान्छ ऊ आउँछ नै, त्यो आफ्नै ठाउँमा छ। तर त्यसले गर्दाखेरि यो पछिल्लो चरणमा विकसित भएको आन्दोलन चाहिँ एकदमै मैले भन्ने गरेको त अकाट्य। यदि राज्यले अब नागरिक लेभलबाट उठेको आन्दोलनहरू र स्वतन्त्र रूपमा उठेका सामाजिक आन्दोलनहरूलाई चाहिँ रेस्पोन्स गरेन र सँगसँगै चाहिँ एड्रेस गरेन भने चाहिँ के हुन्छ त भन्दाखेरि त्यो चाहिँ अन्तर्राष्ट्रिय अदालतसम्म जान सक्छ र त्यसलाई चाहिँ तपाईँको संयुक्त राष्ट्र सङ्घदेखि लिएर अन्तर्राष्ट्रिय अदालतसम्म चाहिँ उभ्याउनु पर्छ राज्यलाई।